दुधौली नगर समितिको यो दोस्रो नगर सम्मेलनको उद्घाटन समारोहका अध्यक्ष तथा नगर समितिका इन्चार्ज कमरेड, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, यसै क्षेत्रका संघका जनप्रतिनिधि राजन दाहाल लगायत सबै जनप्रतिनिधि साथीहरू र यो नगर सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सुरक्षाकर्मी, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म यो नगर सम्मेलनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दुधौली अब बिस्तारै बिस्तारै मेरो लागि सुपरिचित र पटक पटक आउँदा आउँदै यहाँका जनतासँग, यहाँको पार्टी कमिटीसँग गहिरो भावनात्मक सम्बन्ध बन्दै गएको छ। त्यसकारण दुधौली आउँदा मलाई बिस्तारै विशेष हर्ष र गर्व लाग्न थालेको छ। पहिलो पटक म निर्वाचनको क्रममा, निर्वाचन अभियानका क्रममा आए र निर्वाचन सभामा सम्बोधन गर्ने अवसर मिल्यो, खुसी लागेको छ। त्यसमा हाम्रा प्रतिनिधिहरूले विजय हासिल गरे र अहिलेसम्म राम्रो काम गर्दै हुनुहुन्छ। दोस्रो पटक म नगर अस्पतालको उद्घाटन गर्ने सन्दर्भमा दुधौली आएको थिएँ। आज बिहान यहाँका जनप्रतिनिधि कर्मचारीहरूले राखेको एउटा भेटघाट कार्यक्रममा नै मलाई थाहा भयो, यो नगर अस्पतालले राम्रो काम सुरु गरेको छ यहाँको जनताको सेवाको निम्ति। अझ प्रत्यक्ष रूपले भन्नुपर्दा पहिला पहिला साँपको टोकाइबाट, विषालु साँपको टोकाइबाट वर्षेनी 6 जना 7 जना नागरिकको ज्यान जाने गरेको थियो। तर मलाई आज रिपोर्ट सुनाइयो, यो वर्ष चाहिँ जिरो, एउटा पनि मानिस विषालु सर्पले टोकेर ज्यान कसैको पनि जान परेन। यो अस्पतालमा भएको विशेष सुविधा र सेवाकै कारण हो भनेर सुनाइयो। मैले यहाँ गम्भीर रूपले मेहनत गर्ने जिम्मेवार डाक्टरलाई पनि भेटेँ र त्यस्तै गरी महिलासँग सम्बन्धित समस्याहरू समाधानमा पनि यो अस्पतालले राम्रो काम गरेको छ भन्ने सुने, मलाई खुसी लागेको छ। यसलाई अझ चाहिँ राम्रो सेवा प्रदान गर्ने अस्पतालमा विकसित गर्न जरुरी छ। त्यसको निम्ति आवश्यक उपकरणको व्यवस्था, विशेषज्ञ सेवाको व्यवस्था गर्न जरुरी त छ। तर दोस्रो पटक आउँदा मैले जे उद्घाटन गर्ने अवसर तपाईहरूले मलाई दिनुभएको थियो त्यो पनि सफलतापूर्वक अगाडि बढ्दैछ भनेर यहीँको जनप्रतिनिधि र जनताले रिपोर्ट गर्दा मलाई स्वाभाविक रूपले धेरै खुसी र गर्वको महसुस भएको छ। आज तेस्रो पटक म दुधौली नगरपालिकामा आफ्नै पार्टीको नगर सम्मेलन, दोस्रो नगर सम्मेलनको उद्घाटन र यसमा सम्बोधन गर्ने अवसर प्राप्त गरे। पहिलो पटक निर्वाचन अभियानमा, दोस्रो पटक विकास निर्माण र अस्पताल उद्घाटनमा र अहिले तेस्रो पटक एउटा त दुधौली नाम कसरी रह्यो भन्ने कुराको यहाँको चाहिँ विकास क्रमको बारेमा एउटा प्रतीक, दुधौलीको प्रतीकको प्रतिमा चाहिँ अनावरण गर्ने अवसर पनि मलाई प्राप्त भयो। मैले थाहा पाएँ, यो कुरो मलाई थाहा थिएन। दुधौली नाम के भनेर रह्यो भन्दा त यहाँ दुध उत्पादन र दुध बेच्ने कुरासँग बढी सम्बन्धित भएको हुनाले दुधौली नगरपालिका रहेको र आज त्यही दुधौलीको प्रतीक प्रतिमाको उद्घाटन गर्ने पनि मलाई अवसर प्राप्त भयो। र अहिले नगर सम्मेलनमा तपाई सम्पूर्ण पार्टीका साथीहरू र आदरणीय जनसमुदायको अगाडि उभिएर केही कुरा गर्न पाउँदा मलाई विशेष खुसी महसुस भएको छ। अब मैले पहिलो कुरा त यो पार्टीको सम्मेलन भएको हुनाले केही कुरा पार्टीबारे संक्षिप्तमा मात्रै भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हामीले निकै ठुलो र लामो सङ्घर्ष र धेरै ठुलो बलिदान पछि देशमा पहिलो पटक नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाउने र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म ल्याउन सफल भयौं। तर गणतन्त्र, संघीयता, समावेशिता, समानुपातिकतामा जनताले जे जति अधिकार संवैधानिक रूपले प्राप्त गरे, राजनैतिक रूपले प्राप्त गरे, त्यसको अनुपातमा जनताको जीवनमा समृद्धि, जनताको जीवनमा परिवर्तन त्यही तुलनामा हुन सकेन। परिणामत जनतामा कहीँ न कहीँ असन्तुष्टिहरू देखा परे, वितृष्णा देखा परे। त्यत्रो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको यो व्यवस्थाबाट हाम्रो अवस्थामा के कति परिवर्तन आयो भन्दा त्यति तात्विक रूपले धेरै परिवर्तन आएको महसुस जनतालाई नभएको देखियो। यद्यपि थुप्रै भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा काम नभएका होइनन्, तर जनताको अपेक्षा र पार्टी नेतृत्व र सरकारले गरेका कामहरूको तुलना गर्दा जनता सन्तुष्ट हुने स्थिति भएन। र हाम्रो पार्टीले पछिल्लो पटक यो कुरालाई महसुस गरेर नै मैले तेस्रो पटक नेपाल सरकारको नेतृत्व गर्दै गर्दा केही अठोट गरेको थिएँ। म पार्टीका कमरेडहरूलाई विशेष रूपले स्मरण गराउन चाहन्छु, हामीले केही अठोट गरेका थियौँ। यो हामीले देशमा सुशासन कायम गर्नको निम्ति भ्रष्टाचारका विरुद्ध एउटा महाअभियान छेड्ने संकल्प र अठोट हामीले गर्यौं। देशमा अझै पनि सामाजिक विभेद छ। त्यो सामाजिक विभेदको अन्त्य गर्नको लागि सामाजिक न्याय अपरिहार्य छ भनेर हामीले केही संकल्प गर्यौं। त्यसमा चाहे त्यो नागरिकताको समस्या समाधान गर्ने कुरा होस्, चाहे त्यो मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने कुरा होस्, या विदेशमा रहेका नेपाली युवाहरूको हक हितका पक्षमा देशभित्रै औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको हक हितको पक्षमा सामाजिक सुरक्षा कोषको घोषणा गर्ने कुरा होस्, हामीले धेरै नै जोडबल गरेर त्यसको निम्ति आवश्यक वातावरण बनायौं, काम अगाडि बढायौं। यहाँहरूलाई थाहा छ, अहिले भर्खरै कमरेड राजन दाहालले पनि यहाँ केही कुरा तपाईँहरूको अगाडि राखि नै सक्नु भएको छ। अन्तर्राष्ट्रिय रूपमा सम्भवतः नेपालको इतिहासमा रेकर्ड बन्यो पछिल्लो हाम्रो कार्यकालमा भारतसँगको सम्बन्धको दृष्टिकोणले, चीनसँगको सम्बन्धको दृष्टिकोणले, भारतसँग भएका दूरगामी महत्वका ऐतिहासिक सहमति खास गरी विद्युतको क्षेत्रमा र सीमा समस्या समाधान गर्ने सन्दर्भमा ती निकै परसम्म जाने रणनैतिक समझदारीहरू बने। त्यस्तै चीनसँग पनि हामीले एकैसाथ 8वटा परम्परागत नाका खोल्ने निर्णय गर्यौं अनि क्रस बोर्डर ट्रान्समिसन लाइन विद्युत व्यापारको निम्ति त्यहाँ पनि ढोका खोल्यौं र चीनसँगको सम्बन्ध पनि अर्को उचाइमा पुग्यो। तपाईहरुलाई यो पनि थाहा छ, नेपाल, भारत र बंगलादेशको बीचमा त्रिदेशीय समझदारीका साथ व्यापार, विद्युत व्यापार गर्ने सम्झौता सैद्धान्तिक रूपले सहमति पनि त्यति बेलै भयो। र यी सबै कामहरूका साथै अन्तर्राष्ट्रिय मञ्चहरूमा राष्ट्रसंघदेखि अन्य तमाम जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरूमा पनि नेपाल र नेपाली जनताको हकको पक्षमा, उनीहरूको प्रतिष्ठा र आत्मसम्मानको पक्षमा निकै राम्रा कामहरू हुन सुरु गरे। तर यो कुरा यहाँका प्रतिक्रियावादीहरूलाई, दलालहरूलाई, नोकरशाहहरूलाई मन परेन। त्यसकारण हामीले राम्रो काम गर्दा गर्दै पनि सरकार छोड्नुपर्ने अवस्था भयो। मलाई लाग्छ तपाईहरुले यो कुरा बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। र हामीले यो सबै परिस्थितिमा पार्टीको केन्द्रीय समितिको बैठकमा दुई चारवटा ठूला र ऐतिहासिक महत्वका निर्णय गर्यौं। म दुधौली नगर अन्तर्गतका तमाम पार्टी सदस्यहरूलाई र यहाँका जनतालाई पनि ती दुई चारवटा कुराबारे विशेष रूपले ध्यान दिन अपिल गर्न चाहन्छु। पहिलो कुरा त हामीले एउटा महसुस के गर्यौं भने यस बीचमा हामीले हाम्रो विचार, हाम्रो राजनैतिक मुद्दा, हाम्रो वर्ग, हाम्रो समुदाय अनि शहीद परिवार, बेपत्ता योद्धा परिवार, मजदुर किसान सँगको हाम्रो सम्बन्ध कमजोर भयो र यो कम सम्बन्धलाई फेरि एकचोटि मजबुत बनाउनु पर्दछ भन्ने आत्मसमीक्षा गर्यौं हामीले र एउटा अठोट गर्यौं हामीले। हामीले जुन वर्गको हितको निम्ति लडाईँ लड्यौं र हामीले संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत त्यो वर्ग र समुदायको, चाहे त्यो महिलाको हक अधिकारको कुरा होस्, दलितहरूको समानताको कुरा होस् या पहिचान र अधिकारको कुरा होस् या आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायत सबै उत्पीडित वर्ग समुदायको हक हितका पक्षमा जुन लडाईँ लड्यौं र जो सफलता प्राप्त गर्यौं, तर पछिल्लो चरणमा त्यो सम्बन्ध अलिकति लुज भयो भन्ने महसुस गरेर त्यसलाई फेरि हामीले दह्रोसँग पक्रिनु पर्दछ। हामी हाम्रै विचारमा, हाम्रै मुद्दामा, हाम्रै वर्गसँग, हाम्रै समुदायसँग फेरि एकचोटि बलियो सम्बन्ध गाँसेर भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध र विकास र समृद्धिका निम्ति एउटा नयाँ आन्दोलनतिर हामी जानुपर्छ भन्ने निष्कर्ष निकाल्यौं। यो निष्कर्ष सामान्य होइन। पार्टीका कमरेडहरू, सबै समर्थक, शुभचिन्तक जनसमुदायहरू, यो हामीले दृढ अठोट गरेर निकालेको एउटा निष्कर्ष। दोस्रो हामीले के भन्यौं भने हामीसँग अहिले संघको सरकार छैन, प्रदेशको सरकार पनि हामीसँग यति बेला छैन, हामीसँग 123वटा स्थानीय सरकार छन्। त्यसकारण त्यो स्थानीय सरकार 123वटा हामीसँग छन्। त्यो स्थानीय सरकारलाई नमुनाको रूपमा विकास गर्ने गरी हामीले विज्ञहरूद्वारा अभिमुखीकरण तालिम र सबैतिर पालिकाहरूको स्थानीय सरकारको विशेषता, त्यहाँको भूगोल, त्यहाँको प्रकृति, त्यहाँको प्राकृतिक संसाधन, इतिहास, संस्कृति सबैको अध्ययनबाट गुरु योजना तयार पारेर नमुनाको रूपमा काम सुरु गर्ने भन्ने अठोट गर्यौं। हामीले अठोट र निष्कर्ष मात्र निकालेनौं। हामीले 123वटै पालिकाका प्रमुख, उपप्रमुख र पार्टीका अध्यक्षहरूलाई बोलाएर काठमाडौँमा 2 दिनको तालिम आयोजना गर्यौं र अब त्यो अनुगमनतिर जाँदैछ। यो कुरालाई पनि म सम्पूर्ण पार्टीका कमरेडहरू र जनसमुदायलाई, जनप्रतिनिधिहरूलाई विशेष रूपले ध्यान दिन अपिल गर्न चाहन्छु। दोस्रो, तेस्रो, हामीले केन्द्रीय समितिमा गरेको निष्कर्ष अनुसार दुईटा राष्ट्रिय अभियान, पहिला तराई मधेसबाट हुलाकी मार्ग केन्द्रित भएर तराई मधेस जागरण अभियान सञ्चालन गर्ने र अनि मध्य पहाडी लोकमार्गलाई केन्द्र बनाएर मध्य पहाड र हिमालका क्षेत्रका जनतासँगको सम्बन्ध गाँस्ने हामीले अठोट गर्यौं, संकल्प गर्यौं, निर्णय गर्यौं। तपाईहरुले देख्नु भएको छ, त्यही निर्णय अनुसार गएको 12 गतेदेखि हामीले तराई मधेसको झापा जिल्लाको सबभन्दा होचो भूभागबाट त्यो अभियान सुरु गर्यौं र त्यसमा हजारौं र लाखौं जनसमुदायको सहभागिता हुँदै गयो। चितवनसम्म पुग्दा, हामी झापाबाट चितवनसम्म पुग्दा एउटा अभूतपूर्व उभार लहर फेरि एकचोटि माओवादी केन्द्रतिर जनताको आशा, जनताको भरोसा बढेको हामीले प्रत्यक्ष देख्यौं। हामी जनताकै घरमा बस्यौं, जनताकै घरमा खायौं, शहीद परिवारकै घरमा सकेसम्म बस्यौं, शहीद परिवारसँगै बसेर खाना खायौं, उहाँहरूका पीडा, उहाँहरूका मर्महरू सुन्यौं। हामीले मजदुर किसानका, मधेसी आदिवासीका, मुस्लिम थारूका कुराहरू सुन्यौं। जति हामी अगाडि बढ्दै गयौं, जनतामा उभार बढ्दै गयो। के वृद्ध वृद्धा, के युवा युवती या के बाल बच्चा, सबैमा एउटा नयाँ स्पिरिट, नयाँ उभार, नयाँ विश्वास पार्टीप्रति। र मलाई पार्टीको अध्यक्षको हैसियतले, भ्रष्टाचारका विरुद्ध लडाईँको नेतृत्व गरेको नेताको हैसियतले जनताले जुन अपार विश्वास व्यक्त गर्यो, त्यसले हाम्रो पार्टीको जिम्मेवारी अझ धेरै बढेको, देशका लागि हाम्रो पार्टी नेतृत्वको जिम्मेवारी अझ धेरै बढेको ठुलो ऊर्जा मैले प्राप्त गरेँ र गरिराखेको छु। तपाईहरुले पनि पक्कै त्यो कुरा महसुस गर्नुभयो होला। मलाई लाग्छ हामी अब चितवनबाट कञ्चनपुरसम्म पुग्दा र अनि मध्य पहाडी लोकमार्गको कार्यक्रम सफल पार्दा सिङ्गो राष्ट्र नयाँ स्तरमा एकताबद्ध हुने र जनतासँग माओवादीको सम्बन्ध अझ धेरै मजबुत हुने र आउने दिनमा देशको नेतृत्व जनताको तागतको बलमा माओवादी लिने र भ्रष्टाचारीहरूलाई सम्पूर्ण रूपले सखा पारिने विश्वास हामीले व्यक्त गरेका छौँ। हामीले त्यो विश्वासको साथ काम गर्दैछौँ। पार्टीका कमरेडहरू र आदरणीय जनसमुदाय, सिन्धुली जिल्ला आफैमा एउटा ऐतिहासिक जिल्लाभित्र पर्छ। यसले निरङ्कुश पञ्चायती तानाशाही विरुद्धको लडाईँमा या अनि कथित निरङ्कुश राजतन्त्रको कालमा त्यसका विरुद्धको लडाईँमा सिन्धुलीको भूमिका धेरै महत्त्वपूर्ण थियो र अहिले पनि सिन्धुली जिल्ला नेपालभरि सुपरिचित छ। एउटा क्रान्तिकारी जनताको किल्लाको रूपमा, क्रान्तिको किल्लाको रूपमा, एउटा ऐतिहासिक विरासत सहितका जनता भएको जिल्लाको रूपमा र अनि उत्पादन र उत्पादकत्वको दृष्टिकोणले, विकास निर्माण र समृद्धिका दृष्टिकोणले पनि तीव्र गतिमा अगाडि बढेको जिल्लाको पहिचान सिन्धुली जिल्लाको पहिचान छ। यहाँका जनप्रतिनिधिहरूबाट लगातार जनताको पक्षमा काम भइरहेको छ र जनताको आशा बढ्दै पनि गएको छ। यसरी हाम्रो पार्टीको केन्द्रीय समितिको स्पिरिट अनुसार मलाई विश्वास छ सिन्धुली जिल्लाले आफ्ना क्रियाकलाप अगाडि बढाउनेछ र दुधौली नगर समिति र यहाँको नगर पार्टीले पनि पार्टी केन्द्रको यो मर्म अनुसार आफ्ना क्रियाकलाप र गतिविधिलाई अगाडि बढाउनेछ। आदरणीय जनसमुदाय, हामीले समाजवादको आधार निर्माण गर्ने नेपाल परमुखी भएको छ, आत्मनिर्भर हुन सकेको छैन। नेपाललाई आत्मनिर्भर बनाउने बारेमा हाम्रो पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकले केही ऐतिहासिक अर्को निर्णयहरू गरेको छ। कसरी हाम्रा समुदायसँग मिलेर हाम्रो ऐतिहासिक विरासतको अध्ययन अनुसन्धान गरेर कुन पालिकामा कस्ता कार्यक्रम गर्दा आत्मनिर्भरताको विकास हुन सक्छ, उत्पादन र उत्पादकत्वको विकास हुन सक्छ, कृषिमा, उद्योगमा हाम्रो आफ्नै खालका मौलिक उद्योगहरू हामी कसरी सञ्चालन गर्न सक्छौँ, पर्यटनको क्षेत्रमा अनि स्वास्थ्यको क्षेत्रमा लगायत विभिन्न क्षेत्रमा विकासका कुन पालिकामा के कति सम्भावना छन्, त्यसैको आधारमा समाजवादी अर्थतन्त्रको आधार खडा गर्ने संकल्प पनि हामीले गरेका छौँ। र मलाई विश्वास छ दुधौली नगरमा पनि यहाँको नगरपालिकाले पक्कै पनि विकास निर्माण र जनताको उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि मोडेल कामहरू गर्नेछ, किनकि हाम्रो पार्टीले त्यही अनुसार आफूलाई रूपान्तरण गर्ने, यथास्थितिबाट अर्को ठाउँमा जाने संकल्प लिएको छ। हामी यसरी आफ्नै पनि आत्मसमीक्षा गरेर नयाँ ढङ्गले जाने संकल्प सहित जनताको बीचमा गइरहेकै बेलामा देशमा फेरि एउटा प्रतिगमनकारी षड्यन्त्रले टाउको उठाउन लागेको देखियो। तपाईहरुले महसुस गर्नु भएकै छ। हामी तराई मधेसका जनतासँग गहिरो सम्बन्ध र त्यहाँका समस्याको अध्ययन गरेर राष्ट्रिय रूपमा एउटा राष्ट्रिय एकताको मजबुत आधार तयार पार्ने काममा लागेकै बेलामा सामन्ती प्रतिगमनकारी तत्त्वहरूले टाउको उठाउने जमर्को गरेको देखियो र हामीले यसलाई, किनकि संघीय लोकतान्त्रिक गणतन्त्रको मुख्य नेतृत्वकर्ता पार्टी हुनुको नाताले र मैले शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ता हुनुको नाताले पनि संघीय लोकतान्त्रिक गणतन्त्र र यस अन्तर्गत नेपाली जनताले प्राप्त गरेको पहिचान अधिकारलाई अझ व्यवस्थित रूपले अगाडि बढाउने उद्देश्यका साथ प्रतिगामी षड्यन्त्रका विरुद्ध प्रतिवाद गर्नुपर्छ भनेर हामी काठमाडौँ गयौँ। तपाईहरुले यो पनि देख्नुभयो। र मैले सदनमा फेरि एकचोटि खबरदारी सरकारका गलत क्रियाकलापहरू, किनकि यो सरकार भ्रष्टाचारका विरुद्ध हामीले अभियान चलाउँदै गर्दा भ्रष्टाचारीको रक्षा गर्नको लागि बनेको सरकार हो। हामीले सामाजिक न्यायको कुरा गर्दै गर्दा सामाजिक न्यायका विरुद्ध गतिविधिको निम्ति बनेको सरकार हो। त्यसकारण सरकारबाट न संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको पक्षमा कुनै प्रभावकारी काम हुन सक्छ, न सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा। त्यही ठानेर हामी गयौँ। तपाईहरुले देख्नुभयो अस्तिको दिनसम्म आउँदा हामीले यथास्थितिका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध विशाल जनप्रदर्शन र जनसभा गर्यौं र त्यसै दिन हामीले घोषणा गरेको कार्यक्रममा बाधा खडा गर्ने नियतका साथ कथित राजावादी भन्नेहरूले पनि त्यही दिन कार्यक्रम जुदाएर राखे। हामीले गणतन्त्रका पक्षमा जनताले प्राप्त गरेको अधिकारको रक्षा र जनताको लागि अझ थप अधिकारका पक्षमा सरकारलाई खबरदारी गर्न र प्रतिगामीहरूलाई पनि खबरदारी गर्न त्यो सभाको आयोजना गरेका थियौं। तर त्यो सभा आफै नेपालको इतिहासमा एउटा कहिल्यै नबिर्सिने परिघटना हुन पुग्यो। तपाईहरुले देख्नुभयो, एकातिर गणतन्त्रवादीहरूको मोर्चा, समाजवादी मोर्चा नेपालले आयोजना गरेको त्यो विशाल सभा बडो संयमित, अनुशासित, भव्य र एउटा दृढ अठोट भएका मान्छेहरूको सभाको रूपमा प्रस्तुत भयो भने राजावादीहरूले आयोजित गरेको तथाकथित तीनकुनेको सभा विवेकहीनता, पार्श्विकता, आतताई हत्याराहरूको सभाको रूपमा त्यो चित्रित हुन पुग्यो। दुईजना होनहार युवाहरूको ज्यान गयो अनाहकमा राजावादीहरूको विवेकहीनताले। राजावादी भन्दा पनि अब प्रष्ट देखिएको कुरा के हो भने ज्ञानेन्द्र शाहको मूर्खता, उसको विवेकहीनताको कारणले अस्तिका दिन त्यो विभीषिका काठमाडौँले देख्न पर्यो। त्यसकारण एकातिर गणतन्त्रवादीहरूको शालीन र भव्य उपस्थिति, जनताको उपस्थिति सहितको सभा, अर्कातिर आतताई आपराधिक मानसिकताका गुण्डाहरू, मैले त त्यति बेलै सभाबाट पनि भने मण्डले गुण्डाहरू कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाले पनि बाङ्गाको बाङ्गै भने मण्डलहरू अहिले पनि उस्तै गुण्डागर्दीमा छन् भन्ने कुरा प्रमाणित भयो। सिङ्गो राष्ट्रले देख्यो गणतन्त्रवादीको हाइट कति छ, राजावादीहरूको नीचता कति छ भन्ने कुरा पनि दुनियाँले देख्यो, सम्पूर्ण नेपाली जनताले देखे। मैले सधैँ भन्ने गर्थे, कुनै पनि उपन्यासमा, कथामा, नाटकमा या फिल्ममा हामी सधैँ एकातिर हिरोहरूको जमात देख्छौँ, अर्कोतिर भिलेनहरूको आपराधिक गिरोह देख्छौँ। अस्ति 15 गते त्यस्तै भयो। हाम्रो गणतान्त्रिक सभा हिरोहरूको सभा, जनताको सभा भयो, राजावादीहरूको सभा भिलेनको, अपराधीहरू, आततायीहरूको सभा जनताले बुझ्ने गरी भयो। हामीले धेरै भन्नै परेन उनीहरूको क्रियाकलापले। अहिले त्यहाँको जनता, काठमाडौँको जनताले, अझ तीनकुने वरिपरिको जनताले अस्तिको दिन मलाई यति धेरै बधाई दिनुभयो। यदि माओवादी केन्द्र र समाजवादी मोर्चाले विशाल सभा नराखिदिएको भए अझ धेरै ठुलो क्षति गर्ने रणनीति रच मण्डलीहरूको, तर त्यहाँ विशाल सभा भएको हुनाले मान्छेको उपस्थिति पनि थोरै भयो।
र उनीहरूले कन्ट्रोल गर्ने थिएन, उनको नियतै आतंक मचाउने थियो। उनीहरू त्यसमा सफल धेरै हुन सकेनन्, केही क्षति पक्कै भयो। त्यसकारण माओवादी र समाजवादी मोर्चालाई काठमाडौँको जनताले धन्यवाद दिएका छन् र मलाई लाग्छ दुईजना होनहार युवाको जो हत्या भयो त्यसको लागि जिम्मेवार ज्ञानेन्द्र शाह नै हो। आफ्नै घरमा त्यत्रो भयानक हत्याकाण्ड मञ्चन गर्न सक्नेहरूले जनताका छोराछोरी मार्ने कुरालाई त उनीहरूले केही जस्तै मान्दैन। अहिले सर्वत्र आवाज उठेको छ, ज्ञानेन्द्र शाहलाई छुट दिन हुँदैन भन्ने अब जनस्तरबाटै आवाज उठेको छ। र हामीले सबै राजनीतिक दलहरूले भनेका छौँ, उनलाई छाडा छोड्न सकिँदैन। जनताले र पार्टीहरूले देखाएको उदारताको नाजायज फाइदा उठाएर फेरि आतंक, फेरि गुण्डागर्दी, फेरि हत्या, फेरि आततायी काम गर्छन् भने जनताले उनलाई छुट दिँदैन। तपाईहरुले सुन्नुभयो होला, मैले काठमाडौँको सभामा भनेको थिएँ, आफ्नै कुबुद्धिले गर्दा ज्ञानेन्द्र शाहले नागार्जुनमा के भोग्नु पर्यो, जनताको उदारताले भोग्न त पाएका छन्, अझै मूर्खता गर्ने भने भोग्ने दिनै सिद्धिन्छन्। यो कुरा उनलाई हेक्का रहोस्, हामीले त्यो भनेका छौँ। आदरणीय जनसमुदाय, तपाई सिन्धुलीवासी जनता राम्रोसँग बुझ्नु भएको छ लोकतन्त्रको मर्म के हो। संघीय लोकतान्त्रिक गणतन्त्रले गाउँ गाउँमा पूर्वाधार विकासका आधारहरू, जनतालाई सेवा दिने नगरपालिका भवन, नगरपालिका अधिकार सहितका थुप्रै थुप्रै चिजहरू ल्याएको छ। यसलाई व्यवस्थित गर्नु छ। जनताले चाहे जस्तो काम अझै भएको छैन। हामीले त्यो कुरा जनताको अगाडि इमान्दारिता साथ भनेका छौँ। र माओवादी केन्द्र जसले यो परिवर्तन ल्याउनको लागि हजारौं नेपाली जनताका छोराछोरीहरू, सबै वर्ग समुदायका जनताका छोराछोरीहरूको रगत बगेको छ। त्यो हुनुको नाताले हाम्रो जिम्मेवारी छ यसको रक्षा गर्ने र यो व्यवस्थाबाट जनताको जीवनमा परिवर्तन ल्याउने, आर्थिक समृद्धि, सामाजिक न्याय कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने हाम्रो जिम्मा छ। यही जिम्मेवारी बोध गरेर नै पछिल्लो पटक सरकारमा रहँदा पनि हामीले राम्रो काम गर्ने, नराम्रो एउटा पनि नगर्ने संकल्प लियौं र राम्रो गर्यौं पनि। सरकारबाट बाहिर आएपछि पनि फेरि जनताको बीचमा जाने, जनतासँग सम्बन्ध कायम गर्ने हामीले संकल्प लियौं, गरी पनि राखेका छौं। आज सिन्धुली जिल्लाको यो ऐतिहासिक दुधौली नगरपालिका अन्तर्गतको यो नगर सम्मेलनमा म तपाईहरुलाई भन्न चाहन्छु, एउटा नयाँ संकल्प लिएर नै मैले एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन जनताको पक्षमा, विकास निर्माण र समृद्धिका पक्षमा, सामाजिक न्याय र सुशासनको पक्षमा एउटा नयाँ लडाईँ छेड्ने संकल्पले म देश दौडामा छु। तपाईहरुले देखिराख्नु भएको छ। कतिपय मानिसहरूलाई अनौठो पनि लाग्छ, प्रचण्ड 70 कटिसक्यो, बिहानदेखि बेलुकासम्म जनताको घर आँगनमा दौडेको दौडै देख्दा के विचित्र हो पनि भन्छन्। मैले के भनेको छु भने जनतामा जाँदाखेरिको मजा, आनन्द र ऊर्जा शक्ति प्राप्त अन्तबाट हुने कुरा होइन। त्यसकारण तपाईहरुले अस्ति सुन्नुभयो होला, मैले अहिले केपी ओलीजीलाई एक अर्थमा धन्यवाद पनि भनेको छु। हामी अलि जनतासँगको सम्बन्ध कमजोर भएको बेलामा उहाँले हामीलाई जबरजस्ती जनतातिर धकेलिदिनु भयो। हामी जनताको बीचमा छौँ। यहाँ स्वर्ग र नर्कका कुरा पनि तपाईहरुले सुन्नुभयो। कतिपय साथीहरूले मलाई भन्ने गर्नुहुन्थ्यो, बिहानभरि 4 घण्टा स्वर्ग र नर्कका कुरा गरेर प्रचण्डलाई नर्कतिर धकेले, आफू चाहिँ स्वर्गतिर गए भन्ने साथीहरू हुन्थ्यो। मैले त्यस्तो होइन, प्रचण्डलाई स्वर्गतिर धकेलिदिए, आफू नर्कतिर लागे भनेको छु मैले। त्यसकारण यो सम्बन्धलाई मजबुत गराउने र एउटा नयाँ आन्दोलन मार्फत समाजवादको आधार तयार पार्ने संकल्पसहित हाम्रो पार्टी देशव्यापी अभियानमा छ, प्रतिगमन विरोधी अभियानमा पनि छ र यथास्थितिवादी प्रवृत्तिका विरुद्ध, त्यसका विरुद्ध अभियानमा पनि छ। मलाई विश्वास छ तपाईहरुले यी सबै कुरालाई गहिरो गरी चिन्तन मनन गर्नुहुनेछ।
मानिसहरूले भन्ने गर्थे माओवादी अब काङ्ग्रेसको भुइँ नचढे पनि टिक्न सक्दैन, एमालेको बैशाखी नटेके पनि चल्न सक्दैन भन्ने थियो। तर जब हामीले यो संकल्प लियौं, तपाईहरुले देख्नुभयो गएको उपचुनावमा हामी देशभरि एक नम्बर पार्टी भएर देखायौं। एक नम्बर पार्टी भएका छौं। गएको उपचुनावमा तपाईहरुले देख्नुभयो पत्रकार महासंघको चुनावमा पनि हामीले दोस्रो नम्बरमा आफूलाई खडा गर्यौं। अहिले सोभियु निर्वाचन तपाईहरुले देखिरहनु भएको छ। काङ्ग्रेस एमाले मिलेका ठाउँमा पनि हाम्रा विद्यार्थीहरूले विजय हासिल गरेका छन् धेरै ठाउँमा, र आउने दिनमा अझ ठुल्ठुला विजय हासिल गर्ने तयारी भएको छ। त्यसकारण माओवादी उकालो सुरु भयो, उकालो लाग्न सुरु भयो, अरूको ओह्रालो लाग्ने यात्रा सुरु भयो। त्यसकारण आत्मविश्वासको साथ जनताको घर दैलोमा जाने, आत्मसमीक्षा सहित जनतासँग माफी माग्ने र जनताले हिजो हामीलाई गरेको भरोसा हामीले राम्रोसँग कायम गर्न सकेनौँ। अब हामीले शिक्षा लिइसकेका छौँ। हामी जनताका छोराछोरीहरू नै हौँ। हामी जनताको सेवाको निम्ति सम्पूर्ण रूपले समर्पित हुन्छौँ भनेर गयो भने जनताले पक्कै पनि आउने 84मा माओवादीलाई फेरि एकचोटि एक नम्बर मात्र होइन बहुमतको पार्टी बनाउने पुरै सम्भावना छ। र त्यसपछि हामी यो देशमा साँच्चै एउटा नयाँ यात्रा, समाजवादको यात्रा, सुशासनको यात्रा, विकास र समृद्धिको नयाँ यात्रा हामी सुरु गर्न सक्छौँ। तपाईहरुलाई थाहा छ, पहिलोचोटि मैले प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग अनि यो मध्य मदन भण्डारी मार्ग लगायत उत्तर दक्षिण कोरिडोरको प्रस्ताव राखे। 30,000 सम्म ऋण लिएका गरिब किसानहरूको ऋण मुक्त गर्ने निर्णय गरे, तर हामीले त्यसलाई राम्रोसँग जनताको बीचमा स्थापित गर्न सकेनौँ। दोस्रो पटक तपाईहरुले देख्नुभयो संविधान कार्यान्वयनको निम्ति तराई मधेसलाई पनि विश्वासमा लिएर राष्ट्रिय एकता कायम गरेर निर्वाचन प्रक्रियातिर देशलाई लैजाने र अनि लोड सेडिङको काली लाग्दो दिनबाट नेपाललाई उज्यालो लोड सेडिङ मुक्त देश बनाउने कुराको नेतृत्व गर्ने अवसर प्राप्त भयो। यो पटक फेरि सुशासन सामाजिक न्यायको लडाईँ अगाडि छेड्ने अवसर प्राप्त भयो। मलाई विश्वास छ यी सबै अनुभवको बलमा आउने निर्वाचनमा माओवादी केन्द्र अनिवार्य म देख्छु, आवश्यक देख्छु। एक नम्बर र बहुमतको पार्टी भएपछि मात्रै हामीले सुशासनको निम्ति, स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हामीले जित्नै पर्छ। मलाई हामीले जित्ने मात्रै कार्यकारी राष्ट्रपति मैले भनेको छैन, जसले जिते पनि 5 वर्ष देशमा राजनीतिक स्थायित्व हो भने कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनु पर्यो। अनि निर्वाचन प्रणाली पनि प्रत्यक्ष भए पनि पूर्ण समानुपातिक हुन पर्यो भन्ने हामीले जे कुरा राखेका छौँ, मलाई विश्वास छ जनताले यसलाई मनन गर्दैछ र जनताको फैसला अन्तत अन्तिम फैसला हुनेछ। सिन्धुली जिल्ला दुधौली नगरपालिकाका तपाई सबै पार्टीका साथीहरूलाई मेहनत गर्न, जसरी मैले अन्त हेर्न पर्दैन, प्रचण्डलाई हेरे हुन्छ। यो उमेरमा पनि प्रचण्ड 5 बजे उठेर 11 बजेसम्म लगातार जनताको पक्षमा खट्न सक्छ भने तपाई युवा कमरेडहरू त 18 घण्टा खटे हुन्छ। तपाई 6 महिना खटेर देखाउनुहोस्, पार्टीको रूप रङ्गै बदलिन्छ, जनतासँगको सम्बन्ध अर्को ठाउँमा पुग्छ। प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी र प्रतिगामीहरू चाहिँ पुरै हामीले उनीहरूलाई धराशायी पार्न सक्छौँ, पुरै परास्त गर्न सक्छौँ। यही अपिल गर्दै र यो कार्यक्रममा सम्भवतः उदयपुरबाट पनि केही साथीहरू आउनु भएको छ, विभिन्न अरू पालिकाबाट, सिन्धुलीबाट आउनु भएको छ। तपाईँहरू सबैलाई पनि यी विषयहरूलाई गम्भीरतापूर्वक चिन्तन मनन गर्न अपिल गर्दै फेरि यो नगर सम्मेलनले एउटा राम्रो नेतृत्वको टिम चयन गर्नेछ र त्यो टिमले ठोस कार्ययोजना सहित जनताको सेवामा, जनसम्बन्धमा र विकास निर्माण र समृद्धिको यात्रामा आफूलाई समर्पित गर्नेछ भन्ने विश्वास सहित म बिदा हुन्छु। धन्यवाद। अभिवादन।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो।